किन बाबा बोइजले जस्तो गर्छ म पनि त्यसरी नै गर्ने हो।
ए बोइज क्यारेक्टरको भनेपछि डेन्जरै हुनुहुँदो रहेछ।
होइन होला।
कतै अन्तर्वार्ताले प्रश्न कडा भयो भने मलाई नै बाउन्स त गर्नुहुन्न नि तपाईँले अन्तर्वार्तामा,
अच्छा, किन गर्नु त,
डर पो लाग्यो भनेर कि।
डर किन बाबा?
ठिक छ ल।
होइन होइन, लाज किन बाबा भने जस्तै भनिदिएको। तर मलाई त्यस्तोहरू त मन पर्दैन र पनि भनिदिएको। तर हो नर्मली यो बाहिर हिँड्दा चाहिँ मलाई यस्तै नै देख्छ।
नर्मल
युनिफर्ममा उता मलाई हाम्रो लन्च बारमा युनिफर्ममा देख्ने मान्छेले बाहिर देख्दा हँ निमा नै हो भन्ने त्यस्तो खालको हुन्छ क्या।
ए ड्रेसमा चाहिँ अलिकति छुट्टै खालको आकर्षक देखिन्छ होइन?
खोइ आकर्षक त थाहा भएन, तर अलि छुट्टै देखिँदो रहेछ अरे भन्छन् साथीभाइले अरूहरूले।
त्यसले चाहिँ म्याच गरेको जस्तो
अति नै भयो भने चाहिँ अलिअलि लगाउनु पर्छ है।
लगाउनु भएको छ नि तपाईँले होइन?
अलिअलि कहिलेकाहीँ।
कतिको लगाउनु भएको छ?
म पहिला चाहिँ धेरै रिसाएको थियो, धेरै धेरै झनक्क रिसाइहाल्ने।
केटाहरूलाई पनि कुट्नु भएको छ कि दिदीबहिनीलाई?
केटाकेटी पर्छ कहिलेकाहीँ
अनि त्यो गर्दा आफूलाई नै क्षति भएको छ, आफू नै घाइते हुने स्थिति आएको छ कि छैन?
हुन्छ नि।
घाइते हुनुभएको छ?
अब आफूले चाहिँ अरूलाई कुटिरहेको छ, उनीहरू त हेरेर बस्दैन। एक हप्ता जति चाहिँ आमाले जबरजस्ती नै पठाउनु भयो। अनि त्यसपछि मलाई मजा आयो।
हो। ए
अनि त्यसपछिदेखि मैले क्लब जोइन गरेँ, लाइक तिनकुने नेसनल डोजोमा क्लब जोइन गरेँ। अनि त्यसपछि त्यहीँदेखि हो। नेपालमा त लेडिजहरू खासै इभन छँदै छैन कि, फर्स्ट लेडी डिआई नै मै थियो होइन युनाइटेड एकाडेमीमा।
ए ए हजुर
अनि मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि अब मान्छेले अब छोरी मान्छे बाहिर गयो भने पनि ओ फल्नाको छोरी बाहिर गएको छ, कहाँ सकुशल छ र ऊ भन्ने कुरा निस्किन्छ है।
हजुर हजुर
सो त्यो कुरामा पछि लाग्नु भएन। काम कुनै पनि सानो ठुलो हुँदैन, आफूले मन लाएर काम गऱ्यो भने एकदम पछि लाइक हुन्छ नि त्यही कामबाट आफूलाई केही हुन्छ, राम्रो हुन्छ। त्यो दिउँसो काम गर्ने मान्छे नि त राति हिँड्नु सक्छ त होइन, दिउँसो पनि काममा जान्छु भनेर अनेक ठाउँमा जानु सक्छ त। तर खासमा मान्छेले यो कुरा चाहिँ किन बुझ्दैन कि रातिको काम यस्तो उस्तो।
ऊ नियतै खराब छ भने जति बेला पनि बिग्रिन सक्छ होइन? दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। आज मेरो साथमा निमा लामा हुनुहुन्छ, जो चाहिँ बाउन्सरको रूपमा आफ्नो परिचय बनाइसक्नु भएको छ। अहिले लिक्विड लन्चको हेड बाउन्सर अथवा इन्चार्ज पनि हुनुहुन्छ। योभन्दा अगाडि थुप्रै ठाउँहरूमा उहाँले बाउन्सरको भूमिकामा काम गरिसक्नु भएको छ। यो भिडियो तपाईँलाई पनि केही न केही लाग्न सक्छ, एउटा महिला भएर बाउन्सर हुनको लागि कतिको गाह्रो छ होला, त्यो तपाईँको जिज्ञासा पनि हुनसक्छ, हामी सबैको जिज्ञासा हुनसक्छ। र सँगसँगै एउटा साहसिक काम पनि हो। कुनै एउटा कार्यक्रम सम्पन्न हुँदै गर्दा उहाँहरू जस्ता मानिसहरूले गर्दा नै कार्यक्रम सफलतापूर्वक र शान्तिपूर्वक सम्पन्न गर्नको लागि यो एउटा वातावरण पनि मिल्छ। र यिनै विषयमा र समग्र यो बाउन्सर हुँदै गर्दा आइपर्ने चुनौती अथवा अप्ठ्याराहरू लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्छु। म अब उहाँलाई स्वागत गर्छु। स्वागत छ निमाजी, यहाँलाई।
नमस्ते
आराम हुनुहुन्छ?
हजुर।
म पनि आरामै छु। कसरी बितिरहेछ तपाईँको अहिलेका दिनहरू चाहिँ भनौँ सुरुवात चाहिँ?
अहिले त यही दिनभरि सुत्यो, रातभरि काम गऱ्यो, यसरी नै बित्दैछ।
व्यस्तै हुनुहुन्छ?
हजुर, व्यस्त भनौँ भने दिनभरि सुत्ने काम हो, बिजी भन्नु त नमिल्ने है, यस्तै हो, बिजी नै भनौँ।
जस्तो धेरै मानिसहरूलाई बाउन्सर भन्ने बित्तिकै ओहो हात खुट्टा ठुल्ठुलो भएको होइन, एकदमै डरै लाग्दो भन्ने पनि भान होला। कति बेला बाउन्सर भनेको के हो भन्ने त्यो मिनिङै थाहा नभएको पनि होला। तपाईँ चाहिँ बाउन्सर भने के भन्नुहुन्छ? बाउन्सर भन्ने साथै चाहिँ यो हो भन्ने चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
बाउन्सर भनेको अब हुनु त मान्छेले हेर्ने त त्यही हो, यत्रो यत्रो भुस्तिख्रेहरू होइन, भुस्तिख्रे हेर्छन्। अब के भन्छ, अब बल देखाउने खालको देखाउँछ, हेर्छ नि त। तर म चाहिँ के भन्छु भने नि, उनीहरूलाई राम्रोसँग अब भिडभाडलाई मजाले के आफूले आफ्नो बोलीमा, आफ्नो एकदम मिठो बोलीले चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर त्यो क्राउडलाई चाहिँ लाइक अब झगडा पर्नु आँटेको छ भने पनि त्यसलाई चाहिँ शान्त बनाउन सकिन्छ आफ्नो बोलीले जस्तो लाग्छ। अब कुनै कुनै बेलामा आइपऱ्यो भने हात खुट्टा चलाउनु पनि आउँछ होइन, अब त्यो त छँदैछ, हुन्छ नि हजुर कहिलेकाहीँ।
त्यो चलाउनु पर्ने पनि हुन्छ होइन? भनेपछि बाउन्सर भने चाहिँ खालि त्यो फिजिकल एपियरेन्समा एकदम हट्टाकट्टा मात्रै होइन कि मेन्टल्ली पनि मान्छेलाई ट्रिट गरेर पनि एउटा त्यो ढङ्गको भूमिका खेल्न सकिन्छ होइन त?
यस्तो हो, अब मान्छेहरू नसामा हुन्छ नि होइन, अब त्यतिखेर अब उल्टै हुन्छ नि, लाइक अब ऊ त खाएर जङ्गिराखेको छ, उसले झगडा गर्न खोजिराखेको छ, तर उसलाई थाहा हुँदैन नि त मैले के गरिरहेको छ भने थाहा हुँदैन नि। तर हामी आफै पनि त्यसरी उसँग अब जोडको तोड गर्न थाल्यो भने त झन् माहौलै बिग्रिन्छ नि।
झन् स्थिति बिग्रिला हो।
त्यही भएर आफूले चाहिँ राम्रोसँग सम्झाउनु पर्यो, बुझाउनु पर्यो, हाँसेर।
त्यही
ए एकदम एकदम रिसा छ, अब त्यहीँ के गर्लै जस्तो अब सबै कुरा डाङडुङ गर्नु आँटिरहेछ भने पनि यस्तो एक मुस्कान हुन्छ नि, हाँसेर बोलिदियो भने त शान्त हुन्छ, काम गर्छ।
त्यसले काम गर्छ है। भनेपछि ठ्याक्कै बाउन्सर भन्ने साथै चाहिँ के बुझ्ने त? यो एक ढङ्गको एक टाइपको अ टाइप अफ सेक्युरिटी दिने खालको पर्सनल पनि भन्न मिल्यो होइन? तर ठ्याक्कै बुझ्ने भाषामा भन्दा चाहिँ बाउन्सर भन्ने बित्तिकै नर्मल भाषामा बुझ्ने गरी भन्दा चाहिँ कसरी बुझ्ने त?
एकदम भिडभाडलाई शान्त बनाउने, अनि त्यो अब केही प्रोग्रामहरू भइराखेको छ भने त्यसलाई एकदम राम्रोसँग सफलता बनाउने होइन, त्यही हो, म चाहिँ त्यही भन्छु
हुन त फिजिकल एपियरेन्स अलिकति त्यति धेरै म्याटर गर्दैन, त्यो चाहिँ मेन्टली स्ट्रङ हुनुपर्छ भन्ने कुराहरू पनि तपाईँले गरिसक्नु भएको छ। साँच्चै भने तपाईँको शरीर त हेर्दाखेरि चाहिँ बाउन्सर होइन जस्तो पनि देखिन्छ नि त होइन?
है। तर हो नर्मली यो बाहिर हिँड्दा चाहिँ मलाई यस्तै नै देख्छ।
नर्मल।
युनिफर्ममा उता मलाई हाम्रो लन्च बारमा युनिफर्ममा देख्ने मान्छेले बाहिर देख्दा हँ निमा नै हो भनेर त्यस्तो खालको हुन्छ क्या।
ए ड्रेसमा चाहिँ अलिकति छुट्टै खालको आकर्षक देखिन्छ होइन?
खोइ आकर्षक त थाहा भएन, तर अनि छुट्टै देखिँदो रहेछ अरे भन्छन् साथीभाइले अरूहरूले, सायद होइन।
त्यसले चाहिँ म्याच गरेको जस्तो हुन्छ होला अरू बेला होइन? अब तपाईँलाई चाहिँ अब कुरा गरिहालौँ, यो बाउन्सर बन्ने रहर चाहिँ कहाँबाट जाग्यो, किन इन्ट्रेस्ट देखाउनु भयो? किनभने यो त चुनौतीपूर्ण काम हो नि त होइन र? झगडा हुनसक्छ, त्यहाँ मिलाउनु पर्यो अब, अथवा आफूले पनि त्यो ढङ्गको डिल गर्न त आफैमा चुनौतीपूर्ण काम त हो नि होइन?
हजुर, म चाहिँ मार्सल आर्ट प्लेयर हो। अनि त्यसले गर्दा अलिअलि गेमहरू खेल्थ्यौँ। अनि त्यसपछि एकचोटि मलाई युनाइटेड एकाडेमीमा चाहिँ डिआईको लागि मेरो गुरुले भन्नुभएको थियो कि युनाइटेड एकाडेमीमा चाहिँ डिआईको काम छ, तिमी गर्छौ भनेर सोध्नुभयो। अनि अब नेपालमा त लेडिजहरू खासै इभन छँदै छैन कि, फर्स्ट लेडी डिआई नै मै थियो होइन युनाइटेड एकाडेमीमा।
ए हजुर,
अनि मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि त्यहाँ काम गर्दा गर्दै पछि नाइट क्लबको लागि चाहिँ मलाई मेरो एकजना साथीले भनेको थियो, प्लेबोय क्लबमा भर्खर ओपनिङ हुन आँटेको छ, त्यहाँ चाहिँ बाउन्सर गर्छौ भनेर सोध्नुभयो। अनि मलाई अब पहिला पहिला आफै आफू जान्थ्यो बाउन्सर, लाइक हुन्छ नि हेर्दाखेरि पनि कस्तो राम्रो देखिन्थ्यो नि त, मलाई पनि गर्नु मन लाग्थ्यो। अनि फेरि मलाई लाइक अहिलेसम्म कसैले गरेको छैन, जे काम चाहिँ गरेको छैन है भनेर भन्छ नि, मलाई त्यो काम चाहिँ गर्नु मन लाग्छ।
ए अरूभन्दा अलिकति फरक होइन?
अनि फरक
यस्तो भयो, अब बाउन्सर त तपाईँ मार्सल आर्ट सिकेपछि अनि त्यो अनुसार अगाडि बढ्नु भएको रहेछ। मार्सल आर्टै सिक्न चाहिँ चाहना कसरी भयो? अब त्यहाँबाट सुरु गरौँ न।
मार्सल आर्ट
किनभने त्यो पनि जोखिमपूर्ण शारीरिक अभ्यासहरू गर्ने कुराहरू होइन, शरीरलाई विभिन्न ढङ्गमा पोजिसनमा राखेर गर्ने कुराहरू होला।
म धेरै अल्छी थियो, सुत्या सुत्या गर्थेँ। अनि मेरो आपाले चाहिँ जहिले यसरी सुतेर हुँदैन, खुरुक्क के भन्छ कराते जोइन गर भनेर भन्नुभयो। अनि मलाई खासै मन त थिएन, र पनि जबरजस्ती एक हप्ता जति चाहिँ आपाले जबरजस्ती नै पठाउनु भयो। अनि त्यसपछि मलाई मजा आयो।
हो। ए
अनि त्यसपछिदेखि मैले क्लब जोइन गरेँ, लाइक तिनकुने नेसनल डोजोमा क्लब जोइन गरेँ। अनि त्यसपछि त्यहीँदेखि हो।
के भन्नाले रमाइलो हुँदो रहेछ। पहिला चाहिँ एकदम गाह्रो हुन्छ होला भन्ने लागेको थियो, जोइन गरिसकेपछि कस्तो भयो त?
होइन, रमाइलो। जोइन गरिसकेपछि सानैमा रमाइलो पनि भयो, साथीभाइ भेटियो, सबै आफूसँगैको साथीभाइ भएपछि ट्रेनिङ गर्नु पनि राम्रो रमाइलो लाग्यो। अनि त्यसपछि
अरू साथीहरू चाहिँ कस्तो पाउनुभयो त्यहाँ सिक्दै गर्दा,
सिक्दै गर्दा भन्नाले
मार्सल आर्ट सिक्दै गर्दा? मार्सल आर्टमा जस्तो अरू साथीहरू पनि जोइन हुनुहुन्थ्यो, उनीहरूको व्यवहारदेखि लिएर साथी सङ्गति कस्तो पाउनुभयो, कतिको हेल्पफुल पाउनुभयो, अथवा उनीहरू कतिको भन्नाले सहयोगी थिए अथवा समस्या दिने खालका थिए कि, त्यस्ता कुराहरू कि
सानैमा सबै बदमासी, अझ साथीभाइभन्दा मै धेरै बदमास थियो।
के गर्नुहुन्थ्यो, के बिगार गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
अब ड्याङडुङ कुटेर हिँडिदिने, अब
स्वभाव त सुरुदेखि नै त्यस्तै बाउन्सरकै लक्षण देखाइसक्नु भएको रहेछ।
केटाहरूसँगै जित्दिने, त्यस्तै थियो।
आफूलाई कहिले पनि म केटी हो, ओहो केटाहरूले केही गर्ला भने त्यो डर फिल चाहिँ हुन्थेन तपाईँलाई सानैदेखि? त्यो आफूलाई आत्मविश्वास बढेर मै कुट्दिउँ कुट्दिउँ भन्ने हुन्थ्यो होला।
त्यो त त्यस्तो चाहिँ लागेन मलाई। त्यो त मलाई जिस्काउन आयो भने त उल्टै म जिस्काएर पठाइदिन्थ्यो, उल्टै डराउँथ्यो मसँग।
ए त्यस्तो थियो है सानैदेखि। अनि पछि जोइन गर्दै गर्दा अरू भन्नाले बाउन्सर पनि हुनुभयो, जस्तो अरू United Academy DI discipline in charge पनि भइसक्नु भएको रहेछ त्यहाँ चाहिँ, अथवा अरू प्ले बोय त्यो क्लबमा जोइन गर्दै गर्दा के कस्ता अप्ठ्याराहरू भयो अथवा त्यहाँको रमाइलो पलहरू केही छ भने त्यो पनि सेयर गर्नु।
डिआई गर्दा पनि रमाइलै थियो, स्टुडेन्टहरू सबै मिल्थ्यो। लाइक अब त्यो बेला चाहिँ मैले पनि त्यो एज अनि त्यही सबै सबै कुरा मैले पनि फेस गरेर गएको थिएँ नि त, त्यही भएर स्टुडेन्टहरू मसँग मिल्थ्यो। कुराहरू लाइक अब अरूसँग सेयर नगर्ने कुरा पनि मसँग सेयर हुन्थ्यो, उनीहरूले भन्थ्यो। इभन अहिले पनि उनीहरूले कल गर्छ, म्यासेज गर्छ, म्याम हामी कहिले पनि बिर्सिन्नौँ भनेर भन्छ। अनि कति स्टुडेन्टहरू त यहीँ आइरहेको हुन्छ, क्लबहरूमै आइरहेको हुन्छ, हामी धेरै मिस गर्छौँ यस्तो उस्तो भन्छ। अब प्लेबोयमा आइसकेपछि पनि रमाइलै थियो, भर्खर स्टार्टिङ थियो अनि नयाँ जब अनि नयाँ ठाउँ, रमाइलो भइरहेको थियो। बिचमा मेरो एक्सिडेन्ट भयो। हामी
कस्तो एक्सिडेन्ट चाहिँ कस्तो अलिकति खुलाउन मिल्छ?
एक्सिडेन्ट चाहिँ म प्लेबोयमै काम गर्दा गर्दै त्यतिखेर मसँग साधन थिएन। अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ पाटन बस्नुहुन्थ्यो। अनि मैले उहाँलाई दाइ मसँग साधन छैन, त्यहाँ फेरि भर्खर नयाँ क्लब भएर स्टाफ गाडी पनि राख्नु भ्याएको थिएन कि। अनि उहाँले मलाई छोडिदिनुहुन्थ्यो, दाइ मलाई छोडिदिनु ल, बरु म तेल हालिदिन्छु यसरी भन्थेँ मैले। अनि हुन्छ भनेर उहाँले मलाई छोडिदिनुहुन्थ्यो। अनि त्यसपछि बिहान त्यो दिनमा झन् स्टाफ पार्टी थियो, सबैजना त्यही रमाइलो गर्दै थियो ड्युटी सकेपछि। अनि म र दाइ चाहिँ, दाइले त केही खाँदैन थियो होइन, अरू बेला खान्थ्यो क्यारे, त्यो दिनमा चाहिँ खानु भएन, मैले पनि खाएन। अनि ल निस्क्यौँ निमा भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर निस्केँ। पछि स्पिड फेरि अब बिहानै गाडी पनि त हुँदैन, बाटो खाली हुन्छ, अनि स्पिड पनि टन्नै थियो कि। अनि त्यसपछि यहाँ बिजुली बजारमा एक्सिडेन्ट भएको थियो मेरो, बाइक एक्सिडेन्ट भयो।
ए बाइक एक्सिडेन्ट भयो।
अनि त्यसपछि उहाँको चाहिँ अन the spot death भयो।
ओहो, उहाँ ए तपाईँ नै घाइते हुनुभयो गम्भीर?
अनि हजुर, मेरो यो जिब्रोको नसा काटेको थियो, बोल्न मिल्दैन थियो, फेसहरू पुरै सुन्निएको थियो। अनि एक महिना जति म घरमै बसेर काम गरेँ।
हस्पिटलाइज हुनुभयो।
हस्पिटल चाहिँ एक दिन मात्र बस्यो, किनभने मेरो टाउकोमा घाउ थियो।
ए तपाईँको चाहिँ नर्मलै थियो स्थिति?
अनि त्यो धेरै क्राउडमा बस्नु हुँदैन भनेर चाहिँ मलाई चाहिँ घर पठाएँ।
अलिअलि सर्जरी गरेर घर पठाइयो तपाईँलाई?
त्यसपछि अनि तर उहाँ दाइ बित्यो भनेर मैले 3-4 दिनपछि थाहा पाएको, मलाई भन्नु भएन।
ए
अनि धेरै दुःख लाग्यो।
एकदम मिल्ने दाइ हुनुहुन्थ्यो है, अहिले पनि मिस गरिरहनुहुन्छ?
एकदम मिस गर्छु नि मलाई। उहाँ त हामीभन्दा एजेड, अनि लाइक अब जे भए पनि उहाँ हजुर, अनि काम पनि हामीले भन्दा धेरै अगाडि जोइन गर्नुभएको, अरू ठाउँमै गर्नुहुन्थ्यो।
सहयोगी हुनुहुन्थ्यो होला होइन?
अनि म तर उहाँ चाहिँ सेभेन स्टार कम्पनीको थियो कि, म चाहिँ सिभिल बाउन्सर थियो, उहाँ चाहिँ सेभेन स्टारको थियो।
त्यो भने चाहिँ के हो अरूले नि बुझ्ने भाषामा? सिभिल भन्नाले त पब्लिकली,
सिभिल भनेको चाहिँ हामी क्लबले नै राखेको हुन्छ हामीलाई चाहिँ।
अनि सेभेन स्टार भन्नाले चाहिँ
सेभेन स्टार भनेको चाहिँ एउटा कम्पनी हुन्छ, कम्पनीको नाम चाहिँ सेभेन स्टार हो। उहाँहरूलाई चाहिँ कम्पनीले लाइक अब त्यो
त्यो भनेको तपाईँहरूभन्दा अलि सिनियर हो उहाँहरू, त्यसरी बुझ्न सक्यो भन्नाले स्टेप स्टेप हो त्यसको?
सिनियर होइन, त्यस्तो होइन। सिभिल भनेको चाहिँ हामी जुन ठाउँमा काम गरेको छ त्यही ठाउँबाट राखेको हुन्छ हामीलाई। अनि सेभेन स्टार कम्पनी अनि अरू अरू अहिले त धेरैहरू छ। अनि त्यो कम्पनीलाई चाहिँ जुन लन्चहरू, लन्च बार क्लबहरूले चाहिँ पे गरेर लिएर आएको हुन्छ कि, कम्पनीलाई पे गरेर लिएर आएको हुन्छ।
ए त्यो चाहिँ ए भनेपछि निमाको जीवनमा चाहिँ अहिलेसम्म त्यो भन्नाले काम गर्दै अनुभव गर्दा त्यो एक्सिडेन्ट चाहिँ एउटा दुःखद क्षण भयो नि त अहिलेसम्मको।
एकदम एकदम धेरै नि। कतिजना अहिले पनि मलाई गाउँले हुन्छ नि, सोसाइटी is not good के है, मान्छेहरू हुन्छ कस्तो अब हो रातिको काम छोरी मान्छेले भन्ने बित्तिकै मान्छेले अर्कै सोच दिन्छ।
हो हो। नेगेटिभ रूपमा हेर्छन् हो।
हजुर, इभन अहिलेसम्म पनि मेरो गाउँको छरछिमेकको मान्छेले त्यो कुरालाई के लिइरहेछन्, ओ फल्नाको छोरी चाहिँ राति काम ए राति को केटासँग गएको रे, अनि बाइक एक्सिडेन्ट भएर केटा चाहिँ मऱ्यो रे, निमा चाहिँ छ अरे, त्यो खालको छ।
यसरी हल्ला चलाउँछन् है समाजमा।
अझै पनि त्यो कुरालाई बुझ्नेले बुझेको छ, ओ यसको काम यस्तो थियो यसरी।
त्यही त, त्यस्तो हल्ला चलाउँदा निमालाई कस्तो लाग्छ?
धेरै दुःख। म गाउँमा जाँदा सुनेको थियो कि यो कुरा होइन, यङ अहिलेको क्लबमा हिँड्नेहरूले बाहिर बुझ्नेहरूले चाहिँ ओ निमाको काम यस्तो है भनेर भनेको छ होइन। तर जुन बाजे बोजूहरू हुनुहुन्छ नि उहाँहरूको उसमा दिमागमा अझै यही कुरै छ क्या, निमाले नि ओ यस्तो फल्नाको छोरी यसरी राति केटासँग गएको रे अनि एक्सिडेन्ट भएर केटा चाहिँ मऱ्यो रे, निमा चाहिँ छ अरे, अझै पनि छ क्या दिमागमा।
दुःख चाहिँ लाग्छ होइन?
दुःख लाग्छ आमा कति
त्यो भनिरहँदा कतै ओहो यो पेसै छाडिदिउँ कि अब यस्तो मान्छेहरूले कुरा गर्न थाल्यो भन्ने त्यो विचलित मन चाहिँ हुन्छ कि हुँदैन?
लाग्दैन मलाई त। पहिला पहिला लाग्थ्यो सुरुमा, अब यो काम जोइन गर्ने बेला मैले आमालाई सोधेको थिएँ, आमा यस्तो यस्तो काम आएछ के गरौँ भन्यो। छोरी मान्छेलाई यस्तो भन्छ उस्तो भन्छ, हुँदैन भनेर भन्थ्यो। र पनि मैले मेरै जिद्दीले होइन म गरेर हेर्छु कस्तो हुँदो रहेछ, म बुझ्छु नि भनेर, अनि पछि अब नराम्रो लाग्यो भने म छोड्छु नि त भनेर जोइन गरेको हो कि मैले।
त्यही त, कुरा काट्नेहरू त समाजमा भइहाल्छन्, तर प्रशंसा गर्नेहरू पनि त छन् होला नि त। त्यही भएर तपाईँलाई होइन आत्मबल बढ्छ होला होइन? प्रशंसा गर्ने फोन म्यासेजहरू पनि त आउला नि त निमाजी।
एकदम। अहिले धेरैले भन्नुहुन्छ कि ओ लाइक हुन्छ नि तिम्रो काम चाहिँ राम्रो छ है। इभन मेरो काकाहरूले सबैले तिमीले गरेको काम एकदम राम्रो छ, यसरी नै अगाडि बढ्दै गर भनेर भन्नुहुन्छ। म यति धेरै प्रब्लमहरूलाई हुन्छ नि फेस गरेर म यहाँसम्म आएको छु कि अब त मलाई अरूले यो भन्ला कि त्यो भन्ला कि
It doesn't matter होइन?
मतलब लाग्दैन। म मेरो काम गर्ने हो। यदि मान्छे बिग्रिन्छ, बिग्रिनु नै छ भने त्यो चाहे दिउँसो होस् कि जेसुकै होस् न होइन, दिउँसै काम गरे पनि बिग्रिने मान्छे इभन उसलाई घरमा राखिराखेको छ भने पनि ऊ बिग्रिने मान्छे बिग्रिहाल्छ होइन, राति नै काम गर्नुपर्छ भने
हो, सही भन्नु। चरित्र खराब छ भने ऊ दिउँसो पनि बिग्रिन्। मन सफा हुन पर्यो। रातको 12 बजे हिँड्यो भने कुनै केटाले छुन सक्दैन, हो कि होइन भन्नु त? हो नि।
त्यो त आफूमा पनि भर पर्छ आफै।
हो, डिपेन्ड गर्नुपर्छ।
हजुर
ग्रिन सिग्नल कसैले दिएन भने त्यसलाई आँट पनि गर्दैन होला नि त, त्यो कुरा हो।
हजुर त्यो त
जस्तो अब भनेपछि तपाईँ बाउन्सर हुनको लागि चाहिँ खास सिक्नुपर्ने चाहिँ के के रहेछ त? कि त्यही मार्सल आर्टकै त्यस्तै त्यस्तै कुराहरूले पुग्छ कि अथवा छुट्टै ट्रेनिङ पनि लिनुपर्ने हुन्छ कि? किनभने यो अन्तर्वार्ता हेर्दै गर्दा कोही बेला म पनि बाउन्सर बन्नु मन लागेको छ है निमा दिदी जस्तै भनेर तपाईँका जुनियर बहिनीहरूले भन्नु त्यो चाहना राख्न सक्छन् कि?
मलाई चाहिँ के लाग्छ भने मार्सल आर्ट त अब मेरो सानैदेखि भएर हो होइन। अब जुन दिदीबहिनीहरू कतिजना हुनुहुन्छ उहाँहरू चाहिँ ट्रेनिङ लिएर पनि गर्नुहुन्छ। अनि मेन त आफ्नो बोलीमा भर पर्छ है, मैले अघि पनि भनेँ बोलीमा भर पर्छ, बोल्नु पर्यो, मुख छ कि मुलुक छ भन्छ नि, सो बोल्नु पर्यो, आफ्नो बोलीले नै कसैलाई बोलीले नै लाइक अब ठाउँमा ल्याउन सकिन्छ नि त।
बोल्न पनि जान्नु पऱ्यो नि त। हो, खालि त्यहाँ बल मात्रै प्रयोग होइन, बुद्धि अथवा दिमागले पनि काम गर्यो भने सही नतिजा आउन सक्छ।
अनि बल त्यो ठाउँ यस्तो हो नि त, फेरि बलै देखाउनुपर्छ भन्ने होइन नि त।
हो
रक्सी बेच्नु आफैले बेच्नु राखेको छ, आफैले खुवाएर आफैले कुटेर पठाउनु त भएन नि, सम्झाएर बुझाएर अति नै भयो भने चाहिँ अलिअलि लगाउनु पर्छ है।
हो, सही हो।
है अलिअलि कहिलेकाहीँ म पहिला चाहिँ धेरै रिसाएको थियो, धेरै धेरै झनक्क रिसाइहाल्ने,
लगाउनु भएको छ नि तपाईँले होइन? कतिको लगाउनु भएको छ? केटाहरूलाई पनि कुट्नु भएको छ कि दिदीबहिनीलाई?
केटाकेटी पर्छ कहिलेकाहीँ
अनि त्यो गर्दा आफूलाई नै क्षति भएको छ, आफू नै घाइते हुने स्थिति आएको छ कि छैन?
हुन्छ नि।
घाइते हुनुभएको छ?
अब आफूले चाहिँ अरूलाई कुटिरहेको छ, उनीहरू त हेरेर बस्दैन, उनीहरूलाई पनि कुट्नु आउँछ।
एक्सनको रियाक्सन त आइहाल्छ।
आयो
कतिसम्म पीडा भएको छ तपाईँलाई भनिदिनुहोस् त यो पनि। यो
त्यति साह्रो त मेरो त त्यति साह्रो त परेको छैन। लाइक अब म मान्छेलाई धेरै मुखले हात हाल्नुभन्दा नि मुखले सम्झाउँछु, अति भयो भने चाहिँ त्यही हो, अलिअलि गाचक गुचुक हुन्छ।
मुख चलाउनुहुन्छ बढी, मुखले सम्झाउनुहुन्छ। चोटपटक चाहिँ लागेको छ कि छैन? अलिअलि लागेको छ तपाईँलाई?
त्यस्तो साह्रो यो काममा लागेर त त्यति साह्रो त भएको छैन।
ए, तपाईँले आजसम्म काम गर्दा भन्नाले कामको अनुभव चाहिँ कति भयो, कति वर्ष जति भयो यो बाउन्सर अथवा बाउन्सिङ फिल्डमा लाग्नुभयो?
यो नाइट लाइफमा छिरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष लगातार बाउन्सिङ फिल्डमै हुनुहुन्छ तपाईँ।
हजुर, 3 वर्ष।
जस्तो अब हामी अलिकति यो त्यो तपाईँले 3-4 वर्ष काम गरिसक्नु भएको छ होइन, एउटा दुःखद क्षण त सम्झिसकेका छौँ। अब एकदमै सुखद रमाइलो पल के आजसम्म नि त्यो तपाईँलाई पिन्च गरिरहने, झल्को आइरहने त्यस्तो क्षण छ जसले गर्दा आम्मो कति रमाइलो भएको यो दिन चाहिँ भन्ने त्यस्तो केही भएको छ?
सो रमाइलो त दिन
सो मेनी होला नि त, तीमध्ये एउटा जाओस् न।
खै के होला र हौ, रमाइलो सधैँ रमाइलो हुन्छ।
सधैँ मेमोरीमा आइरहने रमाइलो त रमाइलो भयो होला होइन?
हजुर
तपाईँले आफ्नो कामलाई इन्जोय गर्नुभएको छ भने असन्तुष्टि किन हुनु पर्यो र होइन?
हजुर हजुर।
सधैँ रमाइलो हुन्छ
रमाइलो त होइन, यस्तो त्यो अब त्यो काममा त्यस्तो रमाइलो त्यस्तो भन्ने त अब कहिलेकाहीँ
होइन? कुनै इभेन्टमा पनि जाँदा अथवा कुनै काम गर्दा अब कार्यक्रम कस्तो सम्पन्न भयो, हामीले राम्रो भूमिका खेल्न सक्यौँ भन्ने त्यो आफूलाई पनि गौरवको फिल हुन्छ नि, ती क्षणहरू होला नि त कुनै,
होइन, यस्तो हो अब त्यो इभेन्टहरूमा चाहिँ अब कोही आर्टिस्टको इभेन्ट छ, अब त्यो त्यतिखेर चाहिँ नर्मली लाइक अब झगडा नभइकन राम्रोसँग भयो भने चाहिँ अब खुसी नै हुन्छ।
ती क्षणहरू खुसी नै हो। तर सेयर गरिहाल्नुपर्ने त्यस्तो खुसीको क्षण चाहिँ छैन।
खुसी नै, त्यस्तो सधैँ खुसी नै हुन्छु।
ल अब हामी अन्त्यमा आइसकेका छौँ निमाजी होइन? जस्तो हुन त तपाईँले त्यो म त्यो विषय प्रवेश गर्न लागिरहेको थिएँ, त्यो ल्याइसक्नु भएको छ होइन? जस्तो राति राति अब लेडिजलाई राति काम गऱ्यो भन्दामा नकारात्मक तरिकाले हेरिहाल्ने त्यो समाजको त्यो छ। अब तपाईँलाई अब साथी सङ्गी अन्यहरूबाट कतिको गाह्रो भएको छ अहिले? जस्तो बाउन्सर भनेको छ, हो केटीले पनि बाउन्स गर्ने, बाउन्सर गर्ने ए भनेर त्यो मान्छेले त्यो हेरेको दृष्टिले नै हेर्छ होला नि त कहिले कहिले, त्यस्तो कतिको आउँछ कुराहरू?
त्यस्तो त अहिले त मैले भर्खर जोइन गर्दा चाहिँ त्यही हो, एक्सिडेन्टको बेला गाउँ समाजमा चाहिँ भन्यो, तर अहिलेसम्म अहिले चाहिँ छैन। अब कुनै कुनै गेस्टहरूले अब यस्तो उस्तो त भन्छ नै होइन, तर अब काममा अलिअलि हुन्छ नै, सहनु पनि पर्छ आफूले, सहेर सबै कुरा सहेर काम गर्नुपर्छ। साथीभाइहरूले त त्यस्तो केही भन्दैन, राम्रो मान्छ, ओ फल्नाले चाहिँ यस्तो गरिरहेछ है, राम्रो छ है भनेर भन्नुहुन्छ क्या।
जस्तो निमाजी अब काम गर्दै गर्दा अथवा कामकै सिलसिलामा तपाईँ आफै बाउन्सर हुनुहुन्छ, आफूले बाउन्स गर्नुपर्ने ठाउँमा केटीहरू भनेर गेस्टहरूले मिसबिहेभ गरेर आफैतिर बाउन्स हुने सम्भावना, त्यस्तो हुने सम्भावना चाहिँ कतिको हुन्छ?
त्यस्तो हुन्छ नि,
भएको छ तपाईँलाई?
हुन्छ नि, कति हुन्छ हुन्छ। अब यस्तो अब लाइक अब मान्छे खाएर बसेको हुन्छ, कुनैले अब एउटै कुरालाई खाएपछि मान्छेको दिमागमा के हुन्छ हुन्छ थाहा नै हुँदैन नि त। अनि कुनैले त के यस्तो कामहरू गर्छौ, जाउँ हामीसँग, त्यस्तो खालको कुराहरू पनि गर्छ।
ए
त्यति बेला धेरै नराम्रो लाग्छ नि। अनि अब कुनैले चाहिँ अब ए यस्तो गर्यो उस्तो गर्यो भनेर उल्टै जुध्नु आउने, हामीलाई कराउने थर्काउने त्यस्तो खालको पनि गर्छ नि त। तर
त्यस्तो हुँदा दुःख चाहिँ लाग्छ।
दुःख लाग्छ नि अरूमा भन्दा नि अब यसरी हिँड हामीसँग हिँड लाइक अब यस्तो उस्तो भन् त्यो कुरामा चाहिँ हो, त्यस्तो कुरामा चाहिँ चित्त दुख्छ।
सँगै बसौँ भन्छ होला होइन? त्यस्तो भन्दा चाहिँ अलिक त्यो
तर आफू त्यस्तो छैन भने नो म्याटर, एकछिनमा एकछिन लिने हो है, खाएको तालमा भने होला जस्तो लाग्छ। अनि
एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन?
रिस उठायो भने घुप्रो ठ्याक पारिदिने।
जस्तो जस्तो अब अलिकति यो बाउन्सरको काम त धेरै जसो अब नाइट क्लब्सहरू नामै नाइट क्लब्स बारहरू भएपछि अलिकति राति नै हुन्छ।
हजुर।
जस्तो राति अब महिला दिदीबहिनीहरू पनि थुप्रै काम गर्नुको लागि एउटा अवसरहरू पनि आउँछ। तपाईँहरूले कसैलाई ल हाम्रो ठाउँमा खाली छ है भनेर भन्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुने गर्छ?
अन्त काम के को लागि भनेर भन्छ, अनि यसको लागि भन्यो भने अनि कहाँ भनेर भन्छ, यो ठाउँमा। कतिखेर? राति?
जिब्रो ठोक्छ होइन?
राति त हुँदैन भन्छन्। गाह्रो छ छोरी मान्छेलाई सबैको अगाडि यसरी फेस भएर काम गर्नुलाई साह्रै गाह्रो छ।
खालि त्यही चरित्रमाथि क्वेसन उठाए, खालि त्यही नराम्रो।
अन्त थाहा छैन मान्छेहरू आफै ल म यस्तो भएर हिँड्छु है भनेर त्यो दिउँसो काम गर्ने मान्छे नि त राति हिँड्नु सक्छ त होइन, दिउँसो दिउँसो पनि काममा जान्छु भनेर अनेक ठाउँमा जानु सक्छ त। तर थाहा छैन मान्छेले यो कुरा चाहिँ किन बुझ्दैन कि रातिको काम यस्तो उस्तो, तर त्यो ठाउँमा आएर हेरोस् होइन।
ऊ नियतै खराब छ भने जति बेला पनि बिग्रिन सक्छ होइन?
म यति कुरा चाहिँ भन्छु कि जो कोही पनि त्यो ठाउँमा आएर त्यहाँको बारेमा त्यो त्यहाँको इन्भाइरोमेन्ट बुझ्यो भने ओहो यो ठाउँ चाहिँ यस्तो होइन रहेछ है, यो काम नराम्रो होइन रहेछ भनेर बुझेर जानुहुन्छ।
त्यो चाहिँ हुन्छ है।
मान्छेले आफू नमरी स्वर्ग देख्दैन भन्छ नि, त्यस्तै हो कि होइन?
कुरा ठिक हो, कुरा ठिक गर्नुभयो तपाईँ।
कि होइन हौ? होइन भने होइन भन्नु है।
तपाईँ चाहिँ त्यसो भए नाइटमा काम गर्दा निन्द्रा लागेर सताउने त्यस्तो भएको छ कि छैन? हुन त बानी नै परिसक्यो होला।
अहिले त छुट्टीको दिनमा पनि निन्द्रा लाग्दैन र पो त गाह्रो छ हौ।
राति निन्द्रा लाग्दैन है?
छुट्टीको दिनमा नि अब ठ्याक्क मेरो ड्युटी जुन हाम्रो चाहिँ 6:30 बजे, आजभोलि चाहिँ 6:30 बजीदेखि नै स्टार्ट हुन्छ, किनभने छिटै छिटै अँध्यारो हुन्छ नि आजभोलि, जाडो भयो।
ठ्याक्कै कति बजीसम्म हुन्छ तपाईँहरूको? बेलुका 6:30 बजीबाट अनि क्लोज चाहिँ कति बेला हुन्छ राति?
हाम्रो 2:30 बजे त्यस्तै हुन्छ। अब हामी सबै क्लियर गरेर अनि गेस्टहरूलाई सबैलाई घर पठाइसकेपछि, लाइक बाहिर रेस्टुरेन्ट बाहिर निकालिसकेपछि अनि हामी पनि जानुपर्छ। घर पुग्दा कहिलेकाहीँ 5, खाजा खाएर के के गरेर गयो भने त 5 बज्छ।
अनि दिनमा सुत्नुहुन्छ कति घन्टा सुत्नुहुन्छ तपाईँ नढाडी भन्दा?
नजाने हुन्छ। पहिला आजभोलि चाहिँ म ट्रेनिङ गर्दिनँ, अनि पहिला त म स्कुलमा दुइटा स्कुलमा पनि ट्रेनिङ दिन्थ्यो, अनि आजभोलि चाहिँ स्कुलमा ट्रेनिङ छैन, अनि त्यही भएर
राति काम दिनभरि सुत्ने हो, त्यो टाइमको लिमिट छैन, 6 घन्टा 8 घन्टा 12 घन्टा नै हुनसक्छ।
ए दिनभरि। ताल पऱ्यो भने कता कता जानु मन लाग्यो भने 2-3 घन्टा सुतेर पनि गइदिन्छु।
अनि दिउँसो निन्द्रा चाहिँ लाग्छ लाग्नु चाहिँ होइन, रातभरि काम गरेपछि निन्द्रा त लागिहाल्छ, बानी परिसक्यो है।
लाग्छ नि। हजुर।
महिला हुने बित्तिकै अलिकति पुरुषभन्दा गाह्रो चाहिँ हुने हो कि के हो काम गर्दा?
गाह्रो त खै मलाई त लाग्दैन हौ त्यस्तो त।
तपाईँलाई चाहिँ त्यस्तो अनुभव भएको छैन अहिले?
म अरूभन्दा पछि नपर्ने, बोइजले जस्तो गर्छ म पनि त्यसरी नै गर्ने।
ए बोइज क्यारेक्टरको भनेपछि डेन्जरै हुनुहुँदो रहेछ।
होइन होला।
कतै अन्तर्वार्ताले प्रश्न कडा भयो भने मलाई नै बाउन्स त गर्नुहुन्न नि तपाईँले अन्तर्वार्तामा,
अच्छा, किन गर्नु त,
डर पो लाग्यो भनेर कि।
डर किन बाबा,
ठिक छ ल,
होइन होइन, लाज किन बाबा भने जस्तै भनिदिएको, तर मलाई त्यस्तोहरू त मन पर्दैन र पनि भनिदिएको।
ठिक छ ठिक छ। कहिलेकाहीँ रमाइलो पनि फन्नी मोमेन्टहरू पनि आउनुपर्छ क्या अन्तर्वार्ता, दर्शकले कहाँ रुचाउँछ र त्यसो होइन।
हजुर। है।
अब हामी अन्त्यमा आइसकेका छौँ निमाजी होइन। जस एउटा तपाईँ एउटा चेली भएर जसरी बाउन्सर बन्नु भएको छ, यो थुप्रै महिलाहरूको लागि एउटा इन्सपिरेसनल पनि हुनसक्छ होइन, अथवा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। किनभने महिला भन्ने बित्तिकै आफूलाई कमजोर ठान्ने, ओहो समाजले भने जस्तै अलिकति आफू कमजोर हुने, अरूको आज्ञा पालक मात्रै हुने भन्ने होइन, आफू पनि त्यसको कमान्ड गर्नुपर्छ होइन, ब्रेभको काम अथवा भनौँ न साहसका कामहरू आफू पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा लेसन सिकाउनु भएको छ। यसले गर्दा एकदमै हामी पनि खुसी छौँ होइन। अझै पनि यसमा सफलता मिल्दै जाओस् अथवा सफलताको कामना यहाँलाई। अब नव आगन्तुक जो चेलीहरू हुनुहुन्छ, अब बोइजहरू त अब बाउन्सर भइहाल्नु होला होइन, त्योभन्दा पनि लेडिजहरूलाई अलिकति फोकस गरेर भन्नुपर्दा अब उहाँहरूलाई इन्ट्रेस्ट जगाउनु भयो भने तपाईँले जानेको आधारमा चाहिँ के गाह्रो हुनसक्छ, के अप्ठ्यारो हुनसक्छ अथवा कतिको सहज हुनसक्छ, के भन्नुहुन्छ जो तपाईँ जस्तै बाउन्सर बन्न चाहने नव आगन्तुकहरूलाई के भन्नुहुन्छ?
कुनै पनि काम सानो ठुलो हुँदैन होइन।
हजुर हजुर।
अब मान्छेले, अब छोरी मान्छे बाहिर गयो भने पनि ओ फल्नाको छोरी बाहिर गएको छ, कहाँ सकुशल छ र ऊ भन्ने कुरा निस्किन्छ है। सो त्यो कुरामा पछि लाग्नु भएन। काम कुनै पनि सानो ठुलो हुँदैन, आफूले मन लाएर काम गऱ्यो भने एकदम पछि लाइक हुन्छ नि, त्यही कामबाट आफूलाई केही हुन्छ, राम्रो हुन्छ। सो काम चाहे त्यो काम राति होस् दिउँसो होस्, डजन्ट म्याटर।
मान्छेको मन सफा हुनु पऱ्यो, चरित्र।
मन सफा हुनु पर्यो, आफू सही ठाउँमा हुनु पर्यो।
दुनियाँले कुरा काटेर केही हुँदैन, आफू नबिग्रेसम्म केही पनि हुँदैन, केही नभएसम्म केही पनि हुँदैन होइन त।
हजुर।
लास्टमा आउँदै गर्दा लिक्विड लन्चको बारेमा केही भन्नुहुन्छ, के छ त्यहाँको काम गर्दा अनुभव?
अहिलेको
अहिले तपाईँ त्यहीँमा काम गर्दै हुनुहुन्छ होइन?
लिक्विड लन्च चाहिँ हाम्रो फ्यामिली, हजुर, फ्यामिली रेस्टुरेन्ट हो। फ्यामिली इन्भाइरोमेन्टमा आफ्नो सबै सानो नानीदेखि लिएर सबै फ्यामिलीलाई लाइक हुन्छ नि इन्ट्री गर्न सक्छौँ हामी, रमाइलो लाइक अब के भन्नु
र निमा लामाको साथमा तपाईँ शान्तिपूर्वक हरेक गतिविधि गर्न सक्नुहुन्छ होइन? होइन त?
रमाउन सक्नुहुन्छ, फ्यामिली इन्भाइरोमेन्टमा रमाउन सक्नुहुन्छ।
र मिठो निमाको मिठो बोलीले तपाईँ बुलबुलिने पनि हुन सक्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई यो समय र संवादको लागि निमाजी।
हस्, ओके छ त। हस्, सबैजना हाम्रो लिक्विड लन्च भिजिट गरिदिनु होला, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।